Everyone, welcome or welcome back to my YouTube channel. New day, new vlog. अनि आज चाहिँ फागुन 24, हाम्रो मेरो र मेरो हस्बेन्डको एनिभर्सरी। आजको दिनमा हामीले चाहिँ विवाह गरेको थियौँ। सो त्यही हो। अनि हामी चाहिँ आज सुप्प देउराली जाँदैछौँ। नाइटमा हिँडेको, 3-4 बजे त पुग्छौँ होला भन्ने हिँडेको, बट दाउन्नेमा यस्तो जाम भयो कि यस्तो जाम भयो। कति घन्टा, 2, 3, 4, 5, 6, 7, 5 घन्टै बस्यौँ दाउन्नेमा जाम भएर, जाम परेर। अनि भर्खर म घर आएँ, 10 बज्न लागिसकेको छ। अनि अब चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ अब सुप्प देउराली जाँदै। आज चाहिँ हाम्रो एनिभर्सरी हो। Happy anniversary. अनि फेरि हामीले चाहिँ फर्स्टमा क्यान्सरै 12 बजे पनि विस गरेको थियौँ एकअर्कालाई। म त अनिदोले के विरक्त परे जस्तो भएको छु। अनिदोले मुस्ताङ गएर आएको, अनि यो पुरै एलर्जी आयो। अनि त्यसपछि फेरि म मामाको घर गएँ, अनि अनिदो भएँ, अनि फेरि यता आएँ हिजो नाइटमा, आज बिहान आइपुगेँ। अनि अनिदो अब फेरि उता जाने। ओ my God, यस्तो टायर्ड भयो नि, मलाई एक हप्ता सुत्न दिए पनि आनन्दले सुत्थ्यो होला भन्छ। सो अनि हामी चाहिँ सुप्प देउराली जानु लाग्यो। सुप्प देउराली चाहिँ मेरो फर्स्ट टाइम हो। हजुरको? उहाँको चाहिँ सेकेन्ड टाइम रहेछ। सो मुस्ताङ पनि मेरो फर्स्ट टाइम थियो, उहाँको सेकेन्ड टाइम थियो। सुप्प देउराली नि मेरो फर्स्ट टाइम हो, अनि उहाँको चाहिँ सेकेन्ड टाइम हो।
फर्स्ट टाइम गएको।
सेकेन्ड टाइममा। अनि सो अब दाईहरूलाई कुर्दैछौँ, दाई र भाउजू पनि आउनुहुन्छ। सो उहाँहरूसँग अनि जान्छौँ। See you guys, bye.
सोचेको भन्दा धेरै गाह्रो रहेछ जीवन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै सुप्प देउराली दर्शन गर्न जाँदै। सुप्प देउरालीको उत्पत्ति र लाहुरे टाँसिएको रहस्य।
गाइज, फाइनली हामी सुप्प देउराली मन्दिर आइसक्यौँ। तपाईँको नि फर्स्ट टाइम होइन? होइन, ए सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो।
हजुर फर्स्ट टाइम?
Second time.
हजुर नि फर्स्ट, सेकेन्ड?
फर्स्ट यहाँसम्म आयो, मन्दिरमा पसेन, उता गयो। अरूको पूजामा आएको।
मनोजको नि सेकेन्ड।
मतलब मन्दिर पस्ने आज फर्स्ट टाइम हो। मन्दिर पस्ने चाहिँ फर्स्ट टाइम आज।
मेरो मात्रै फर्स्ट टाइम रहेछ यहाँ, सबको सेकेन्ड टाइम, म मात्र फर्स्ट टाइम आएको रहेछु।
जुरा पनि खोल्ने हो।
चप्पल चाहिँ यहाँ राख्ने कार्यक्रम हुँदैछ हाम्रो सेफली।
दुईटा भयो हुन्छ हामीलाई। अहिले आएर दिए हुन्छ होइन पैसा?
यो मन्दिर अर्घाखाँचीमा पर्दछ। प्राकृतिक सुन्दरताले भरिएको मन्दिर पनि भनिने गर्दछन् र आफूले कामना गरेको भाकल पुरा भएपछि मन्दिरमा पूजा गर्ने भक्तजनहरू यहाँ आउने गर्दछन्। यस मन्दिरको स्थापना 2042 सालमा मन्दिर निर्माण भए पनि परापूर्वकालदेखि नै पूजा आर्जन गर्ने सुप्प देउराली चर्चित रहेको।
हेलो गाइस, हामी चाहिँ अहिले लाइनमा छौँ है। लाइनमा बसेको छौँ। अब लाइनमा भर्खर आइपुगेको, लाइनमा बसेको कतिखेर हो, लाइनमा अझै एक घन्टा लाग्ला लाइनमा बसेको है। तपाईँहरूलाई देखाउँछु अब म। यस्तो छ है गाइस सुप्प देउराली।
सुप्प देउराली नजिकै एउटा ठुलो भिर छ, जसलाई लाहुरे टाँसिएको भिरको नामबाट पुकारिन्छ। परापूर्वकालमा जागिरको लागि एकजना लाहुरेले सुप्प देउराली मन्दिरमा भाकल गरेका थिए। यदि उनी लाहुरे बने भने कालो बोका र सुनको सिक्री चढाउने बयान गरेका थिए। उनको भाकल पनि पुरा भयो, उनी लाहुरे पनि बने। तर उनले भाकललाई अविश्वास गर्दै अर्को बाटो हुँदै घर फर्किने निर्णय गरे।
गाइज, हामी चाहिँ भर्खरै पूजा गरेर भ्यायौँ। अनि लाइन लाएर कति घन्टा कुर्यौँ होला, 1 घन्टा कुर्यौँ होला सायद। राम्रोसँग पूजा गऱ्यौँ। अनि अब चाहिँ चप्पल लाएर अब कता जान्छौँ देखाउँछौँ हजुरहरूलाई। अनि हजुरहरूलाई पनि सुप्प देउराली भगवान्ले चाहिँ रक्षा गरून्। अभि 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 चाहेको आँटेको सबै कुरा पुरा होस् भन्न चाहन्छु।
उनको त्यो अहन्ताले माता सुप्प देउरालीलाई आक्रोश बनायो र लाहुरे घर नपुग्दै बाटोबाटै माता सुप्प देउरालीले जबरजस्ती हावामा।
उडाएर मन्दिर नजिकैको एक भिरमा टाँसिदिनुभयो।
सेम देखिँदैन हौ।
सो गाइज, अब चाहिँ हामीले पूजासुजा गरेर भ्याइसक्यौँ। अब चाहिँ हामी खाना खान जान्छौँ, अनि त्यसपछि कता कता जान्छौँ, घुम्दै गर्छौँ, तपाईँहरूलाई देखाउँदै गर्छौँ। गाइज, अहिले चाहिँ हामी मन्दिरबाट फेरि अझै माथितिर कस्तो छ के छ भनेर हेर्न जाँदैछौँ। अनि अब उताबाट फर्केर अनि खाना खान्छौँ कि त यतै पाइयो भने उतै खान्छौँ हामी चाहिँ। सो के छ कस्तो छ हेर्न अलिकति टाढासम्म जाऊँ भनेर। सो गाइज, तपाईँहरूले यो देख्दै हुनुहुन्छ दृश्य, कति धेरै मान्छेहरू पिकनिक स्पोट जस्तो देख्नुभयो होला, तर त्यो होइन, चराको पूजा गरेको भक्कल गरेको हुन्छ नि त अब होइन, कुखुरा अब के हुन्छ त्यो चाहिँ यहाँ पोलेर
पूजा। यहाँसम्म हो के?
खाएर चाहिँ अनि जानुहुन्छ उहाँहरू चाहिँ, घर चाहिँ लिएर जानुहुन्न।
अनि कहाँ जानु त खाना?
सो उहाँहरूले त्यही पोलेर खाएर रमाइलो गरेर अनि जानुहुन्छ। यता चाहिँ दाइ भाउजू आउँदै हुनुहुन्छ। यो हामी चाहिँ यहाँसम्म आएर अब फर्केर तलै जाँदैछौँ।
कति? नि
अनि तलको मैले भिडियो ल्याइसकेको छु, सो मैले लेख्दैन। अब हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँ चाहिँ लाउरे चप्केको हो, यहाँ पर देखियो लाउरे चप्केको भन्ने ठाउँमा यहाँ हामीले हेर्दैछौँ।
गोबी साग
कस्तो छ खाना?
ठिकै छ,
ठिक्कै मिठो छैन?
खाना मिठो।
सो गाइस, देउरालीमा चाहिँ सुप्प देउराली मन्दिर रहेछ। अनि अब चाहिँ हामी फर्किँदैछौँ। तपाईँहरूलाई अब फर्केको बाटोहरू देखाउँछु म, किनभने आउँदाखेरि हामी ढिलो भएको थियो नि त, सो त्यही भएर देखाउन पाइनँ मैले। एकैचोटि मन्दिर गएको देखाएँ, किन देखाएन होला अहिले बाटो देखाएन भनेर तपाईँहरू कन्फ्युज हुनुभयो होला। सो त्यही भएर अब म फर्किँदाखेरि तपाईँलाई चिनाउँदै चिनाउँदै जान्छु। सो अब हामी चाहिँ यो बाटो जान्छौँ सर। कति मौरो बाटो छ यता पनि। म चाहिँ यही पोखरीसम्म मात्रै आएको थिएँ पहिला आउँदाखेरि चाहिँ। अहिले चाहिँ यो पोखरीभन्दा उतै सुप्प देउरालीभन्दा अलिकति उतासम्म गएर आएँ, यही पोखरीसम्म मात्रै आएको थिएँ। यो गाउँको नाम चाहिँ ठाडा गाउँ, ठाडा गाउँ होइन, त्यही नै हो गाइस।
मन्दिरमा चाहिँ
कति हल्लियो यता। गरुसिंहेबाट भित्र छिर्दाखेरि चाहिँ सिधै जाने होइन, त्यो गेट अघि देखाएको थिएँ नि, त्यहाँबाट माथि जाने भने बल्ल सुप्प देउरालीको मन्दिरको बाटो त्यताबाट हो, अगाडि बाटो चाहिँ होइन है। अब चाहिँ सिधै गएर गरुसिंहे निस्किन्छ। 12 किलोमिटर होला सायद यहाँदेखि चाहिँ। सो गाइस, फाइनली हामी गरुसिंहे आइसक्यौँ। यता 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 पारी
के?
कुरामा जस्तो। गाइस, सुप्प देउराली जाने बाटो चाहिँ यता हो, अनि उताबाट चाहिँ नेपालगञ्ज।
A few moments later.
First anniversary बाबा मम्मीको अनि
First anniversary.
खान्छौ नि त।
मेरो भिडियो चाहिँ हेरिसक्नुभयो होला तपाईँहरूले। अनि आज चाहिँ हाम्रो एनिभर्सरी थियो, सो हामीले चाहिँ अलिकति सानो एनिभर्सरीको केक पनि काटिसक्यौँ। मेरो हस्बेन्डले ल्याइदिनु भएको अनि मलाई गिफ्टहरू पनि ल्याइदिनु भएको छ। सो त्यसमा चाहिँ कार्ता थियो, प्लस मैले यहाँ लगाइसकेको छु। अनि एउटा चाहिँ मम्मीलाई दिएँ, अनि यो चक्लेटहरू थियो, अनि एउटा स्पेसल गिफ्ट थियो, बट त्यसको चाहिँ अलिकति ड्यामेज पिस परेर चाहिँ त्यसलाई एक्सचेन्ज गर्न दिएको छौँ हामीले चाहिँ। अनि यसमा चाहिँ फिट भएन, मैले देखाएन। सो अनि पछि अब कहिले आउँछ त्यो, अनि पछि म अनबक्सिङ भिडियो गराउँछु। अनि सुप्पा देउरालीको कहानीहरू चाहिँ स्क्रिप्टेड लाग्न सक्छ तपाईँहरूलाई, त्यो चाहिँ रियल घटना हो। सो पहिला पहिलादेखि नै सुन्दै सुन्दै आएको, अनि बुढो मान्छेहरूको मुखदेखि, अनि युट्युबदेखि लिएर जे जस्तोमा पनि तपाईँहरूले सर्च गरेर यो स्टोरीहरू हेर्न सक्नुहुन्छ। अनि उहाँको त्यो रहस्यमय कहानीहरू चाहिँ यस्तो थियो। सो मैले पनि यो स्टोरीहरू चाहिँ सर्च गरेर अनि अनुसन्धान गरेर चाहिँ मैले यो भिडियोमा त्यो बोलेर राखेको छु। सो तपाईँहरूलाई मन परेको छ होला। Hope you guys enjoy my video. So त्यति नै थियो। अनि मैले चाहिँ त्यस्तो केही दिन पाएन मेरो एनिभर्सरीमा। हामीले चाहिँ यो एकदम टायर्ड भयो नि त, मामाको घरदेखि आउने रस भयो कि, सो अनि त्यो राम्रोसँग मनाउन पाएनौँ। अनि हामी चाहिँ भेटेको फर्स्ट डे चाहिँ त्यसलाई चाहिँ हामीले एनिभर्सरी मनाउनेछौँ पछि चाहिँ। सो त्यो भेटेको चाहिँ हामी कहिले असारमा हो क्या मेबी। सो त्यति बेला चाहिँ हामीले अलिक मजाले फर्स्ट टाइम भेटेको नि त हामीले, अनि सो त्यो कारणले चाहिँ हामीले त्यति बेला राम्रोसँग मनाउनेछौँ भन्ने आशाको साथमा म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. अनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Keep watching my video all time. Love you all guys.